आधिकारिक रूपमा गोर्खा जनमुक्ति मोर्चा अथवा GTA 2 लाई त्यागेर आजदेखि 7 जुलाई 2021 को दिनदेखि गोर्खा जनमुक्ति मोर्चा म बिमल खेमाको रूपमा लिन चाहन्न, एउटै थियो गोर्खा जनमुक्ति मोर्चा, हिजो पनि आज पनि भोलि पनि एउटै रहनेछ। यही उद्देश्य लिएर हाम्रा सिनियर पार्टीका कालिम्पोङकै सिनियर सिटिजन नोर्देन लामा अङ्कल, प्रबिन रहापालज्यू, भुवन पि खनालज्यू अनि सरण प्रधान साथीले आजदेखि विधिवत आधिकारिक रूपमा गोर्खा जनमुक्ति मोर्चामा सामेल हुन गइरहेको छ। अनि यो कुराहरू यहाँहरूलाई यस प्रेसको मार्फत हामीले सूचित गर्न पाउँदा हामीलाई अति नै गर्वित महसुस भइरहेको छ। अनि हामी अब हाम्रो अध्यक्ष महोदय श्रीमान विमल गुरुङज्यू लगायत कालिम्पोङका वरिष्ठ पार्टीका शीर्षस्थ नेतृत्वको उपस्थितिमा उहाँहरू सबैलाई आजदेखि आधिकारिक रूपमा पार्टीमा सामेल गर्नको निम्ति, उहाँहरूलाई पार्टीमा स्वागत गर्नको निम्ति सबै हाम्रो केन्द्रीय समिति अध्यक्ष लगायत सम्पूर्ण कालिम्पोङका केन्द्रीय समितिका नेतृत्वगणलाई उहाँहरूलाई पार्टीमा स्वागत गर्नको निम्ति खदामाला गरिदिने अनुरोध पनि गर्दछु।
सोनाम याखा अघि भर्खरै सामेल हुनुभएको छ। अब यो औपचारिक रूपले खादा लगाएर पार्टीमा स्वागत गरिने क्रम अब अध्यक्ष विमल गुरुङबाट भइरहेको छ। नर्दन लामालाई अनुरोध गर्छौँ अनि भुवन अनि सोनाम याखा जो हिजो पार्टीमा सामेल भएका थिए उनीलाई पनि अनि अन्त्यमा अब सरण प्रधान हुनुहुन्छ उनलाई पनि औपचारिक रूपले सभासद सामेल हुनु, उहाँले पनि खादा लगाउनु भएछ।
गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ डिस्ट्रिक्ट कमिटीको आयोजनामा आज यो अफिस कार्यालयमा गोर्खा जनमुक्ति मोर्चाको 2007 को जुन एउटा पार्टी स्थापना कालदेखिको जुन प्रकारले आज कालिम्पोङ क्षेत्रहरूमा आफ्नो कर्मशैली अगाडि बढाएर प्रत्येक कन्दला कन्दलामा, गाउँ घर सहर बस्तीमा काम गरेका यी व्यक्तिहरूले कालिम्पोङको निम्ति आफ्नो समाज, क्षेत्र, ठाउँ, जाति, मुद्दा सबै कुरोहरूलाई अङ्कमाल गरेर आफ्नो कार्यमा अगाडि बढेका, धेरै समयसम्म उहाँहरूले आफ्नो योगदान दिएका थिए र यसरी आफ्नो आफ्नो क्षेत्रफलमा आफ्नो आफ्नो तरिकाले काम गर्न सक्षम भएका थिए। तर अभाग्यवश बीचमा हाम्रो केही 2017 को जुन एउटा आँधी तुफानले गर्दाखेरि हामी एकअर्कामा अलग अलग बाटो रोज्न, अलग अलग बस्न बाध्यता भएका थियौँ। तर आज 2021 को यो वातावरण, जुन वातावरणले हामीलाई फेरि आफ्नो घरमा फर्काइल्याउन सक्षम भयो, सबैभन्दा म धन्यवाद दिन चाहन्छु भगवानलाई, ईश्वरलाई, जसले हामीलाई सृष्टि गर्नुभयो। अनि आज सृष्टि गरेको मेन उद्देश्य नै हामी मानव जाति एकअर्कामा तालमेल गरेर, हातेमालो गरेर, अङ्कमाल गरेर बस्नुपर्ने, बाँच्नुपर्ने। कोभिड-19 को महामारीमा सँगै बसेको आफ्नो घर फ्यामिली पनि, सँगै बसेको आफ्नो छोराछोरी पनि यो कोभिड-19 ले यति साह्रो अलग अलग पारेर आज आफ्नो घरको बाउलाई पनि उसको लास पनि हेर्न नपाउने, आमाको लास पनि हेर्न नपाउने, छोराछोरीको लास पनि हेर्न नपाउने यस्तो वातावरणमा हामी चाहिँ किन तुच्छ भएर अलग अलग भएर बस्ने हो त? हामी त मर्दाको मलामी बिहाको जन्ती हौँ। अनि हामी मर्दाको मलामी बिहाको जन्ती हौँ भने हामी एकअर्कामा हामी बाँच्न, मिल्न, कर्म गर्न सिक्न हामीले पहिलो पन्थीमा हामीले यो चिजलाई हेरेर लान सक्नुपर्छ भन्ने उद्देश्य राखेर भर्खरै मात्र हाम्रा दाई नोर्देन लामाज्यू, प्रवीण भाइ, हाम्रो खनाल अनि हाम्रो सोनाम भाइ, यहाँ भाइहरू जसले आज माया गरेर, हामीलाई माया गरेर, पुरानो साथीहरूलाई माया गरेर, पुरानो घरलाई माया गरेर एउटै घरमा बस्नु भन्ने इच्छा जाहेर गर्नु। यो भन्दिनँ कि म त्यो घरमा बसेर हामी यहाँ आएको हौँ, हामी नयाँ मान्छे हौँ, त्यो म भन्न चाहदिनँ। एकछिनको निम्ति हामीलाई केही भल पहिरोले पर सारेका थिए, अनि आज त्यो भल पहिरोलाई पन्छाएर हामी फेरि आफ्नो घर बनाउनुमा सक्षम भएका छौँ, घर बनाउन हामी जाँदैछौँ। यसको लागि आज हामी एकजुट भएका छौँ। यसको लागि म सम्पूर्ण आज जति पनि यहाँ भाइहरू छन् जसले मेरो नेतृत्वमा अघि अबको दिनमा धेरैभन्दा धेरै कर्म गर्नु सक्षम भए, गाउँ गाउँ क्षेत्र क्षेत्रमा आदि तुफान हुरी बतासलाई पनि आज पर सारेर कर्म गर्नुमा सक्षम भएका थिए। र जसले कर्म गर्छ त्यसलाई दोषारोपण लाग्छ, जसले काम गर्छ त्यसलाई धेरै अचम्म लाग्छ। यो त संसारको नियमै हो, नीति नै हो। तर यो सबै कुरोलाई हेरेर अब हामी एक भएर काम गर्नुपर्छ भन्ने उद्देश्य लिएर हामी यहाँ भेला भएका छौँ है। र अनौठो कसैले नसम्झिने, यो घर सबैको लागि खुल्ला छ, यो घर सबैको लागि खुल्ला हो। लुला लङ्गडा काना अन्धा जो पनि आज यो घरमा बस्न चाहन्छन् त्यो आफ्नो घर सम्झेर बसिदिने म अपिल गर्न चाहन्छु। त्यसले गर्दा हजुर एकदमै हामी खुसी छौँ। म पार्टीको अध्यक्षको हैसियतबाट, होल कालिम्पोङ डिस्ट्रिक्ट कमिटीको हैसियतबाट, यहाँको सम्पूर्ण बासिन्दाको हैसियतबाट, यहाँ कमान बस्ती सहर चिनकुना बगानका सम्पूर्ण बासिन्दाको तर्फबाट यी दाईहरूलाई भव्यका साथमा हामी स्वागत गर्न चाहन्छौँ गोर्खा जनमुक्ति मोर्चामा। अनि सशक्त प्रकारले हाम्रो आफ्नो एउटा उद्देश्य उमङ्ग लिएर अब कर्म गर्नुपर्छ भन्ने सन्देश पनि उहाँलाई म दिन चाहन्छु।